हेलो एभ्रिवन, आज म हाइपोथेसिस टेस्टिङको अति नै महत्त्वपूर्ण क्वेसन टु मिन टेस्ट, हाइपोथेसिस टेस्टिङभित्र जेड टेस्टमा टु मिन टेस्टबाट के छ त एकदमै महत्त्वपूर्ण छ। यसबाट के हुन्छ कि टु मिन टेस्ट कि टु प्रपोर्सनका क्वेसनहरू के हुन्छ त एकदमै आउने गर्छ। यस भिडियोमा म के गर्नेछु टु मिनका डिफ्रेन्ट क्वेसन जुन इम्पोर्टेन्ट छ नि इक्जाममा चार पाँचवटा क्वेसन के गर्छु कन्टिन्युसली गर्नेछु, भिडियो अन्तिमसम्म हेर्नु। सुरु गरौँ। यो क्वेसनमा के दिएको छ त mean height of 50 student भनेर दिएको छ है। मिन हाइट अफ स्टुडेन्ट भनेर कति दिएको छ? 50 student who show the participation in the athletics was कति भनेको छ, कति दियो त mean height? 68.2 inch while the standard deviation of 2.5 inch while त्यसपछि फेरि 50 student who so not interested in the such a part had a mean height of कति भनेको छ 67.5 inch with standard deviation of 2.8 inch। के रहेछ त एथलेटिक्स खेल्नेहरूको के दिएको छ त मिनको हाइट दिएको छ र स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने के गर्छ त्यो बाहेक अदर स्टुडेन्टहरूको पनि के दिएको छ त मिन हाइट दिएको छ र स्ट्यान्डर्ड डेभिएसन दिएको छ भन्दा बित्तिकै अब यहाँ के भने त क्वेसनले test the hypothesis that student who participate in the athletics are taller than the other student भनेको के भयो त यो हाइपोथेसिस टेस्टिङको क्वेसन भयो। हाइपोथेसिस भन्दा बित्तिकै के भयो दुईवटाको मिन दिएछ भने टु मिन टेस्ट भइहाल्यो है। अब के भयो त यहाँ टु टेल र वान टेलका कुरामा यहाँ ग्रेटर देनका कुरा, टेलर then भनेको ग्रेटर देनका कुरा आयो, ग्रेटर देन लेस देन भन्दा बित्तिकै हामीले क्रिटिकल भ्यालु हेर्ने बेला वान टेलको भ्यालु हेर्नु पर्यो। अब के गर्नु पर्यो त टु मिनको लागि गर्नु पर्यो। अब सोल्युसन गर्नको लागि गिभन लेख्नु पर्ने भयो। पहिला एउटा के भयो त एथलेटिक्सको मन पराउने भयो, अर्को के गरेर अदर स्टुडेन्ट लेखौँ। यस्तो टु मिन टु पर्पसनको भयो भने यो खालको टेबल गरायो भने एकदमै सजिलो हुन्छ। हामीलाई स्याम्पल साइज कति दिएको छ त यसलाई एन वान मान्ने, यसलाई एन टू मानौँ है त। एन वान यसमा पनि 50 दिएको छ, वाइल भनेर कति दिएको छ यहाँ पनि 50 दिएको छ एथलेटिक्सको र नखेल्नेहरूको पनि कति दिएको छ त 50 50 छ है। त्यस पछाडि अर्को के दिएको छ त पार्टिसिपेसन मिन दिएको छ है। मिन कति दिएको छ त मिन एक्स वान बार मानौ यसलाई, एक्स वान बार कति 68.2 इन्च दिएको छ भने एक्स टू बारमा कति दिएको छ त 67.5 इन्च दिएको छ। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन के हुने भयो त एस वान हुने भयो। स्याम्पलको भएपछि के हुने भयो त पपुलेसनको भए सिग्मा हुन्थ्यो भने स्याम्पल दिइरहेछ, स्याम्पलको डेटाबाट आइरहेछ भनेपछि एस वान र एस टू हुने भयो। एस वान कति दिएको छ त 2.5 इन्च, यो 2.8 इन्च दिएको छ। अब हामीलाई हाइपोथेसिस गर्ने भन्ने बित्तिकै के भन्दा नल हाइपोथेसिस सेट गर्नु परिहाल्यो। सुरुमा नल हाइपोथेसिस एच not के हुने भयो त mu one is equal to mu two। अब यहाँ रिजन लेख्नुपर्ने हुन्छ, mu one is equal to mu two भनेर लेख्नुपर्ने भयो। अब त्यसको के गर्नुपर्ने हुन्छ तपाईँहरूले राम्रोसँग आउँछ भने there is no significant relationship between student who participate in athletics and other student भनेर लेख्न सक्नुहुन्छ। यदि आउँदैन भने there is no significant भनेर मात्र लेख्दा पनि हुन्छ। केही आउँदैन भने there is no significant मात्र लेख्ने, तलतिर के छ there is significant भनेर लेख्दा के हुन्छ त आउँदै आउँदैन भने आउँछ भने चाहिँ के गर्नु पर्छ यसरी मैले जसरी लेख्नु पर्यो है। यसरी के हो there is no significant difference between the student who participate in athletics and other। यो दुईटामा के छैन त केही सिग्निफिकेन्ट डिफरेन्स छैन भनेर के गर्यो त नल हाइपोथेसिस हामीले एज्युम गर्यो भने यसैको अगेन्स्टमा के हुने भयो त अल्टरनेटिभ के भयो त हाइपोथेसिसमा, अल्टरनेटिभ हाइपोथेसिसमा हामीलाई के भनेको छ त athletics are taller than other student भनेको एथलेटिक्सलाई हामीले के मानेको छ त एक्स वान मानेको छ। एक्स वान के हुन्छ त अदर भन्दा धेरै हुन्छ भनेको छ। धेरै हुन्छ भनेपछि के गर्नु पर्यो त यो साइन धेरैतिरको साइन लाउनु पर्यो भने यो के भयो त एक्स टू भयो। अब यसमा के लेख्नु पर्यो त यही रिजन लेख्दै हुन्छ है। Student who participate in the athletics are taller than the other student भनेर लेख्दै हुन्छ। अदरवाइज तपाईँहरूलाई केही आउँदैन भने there is significant भनेर मात्र पनि लेख्न सकिन्छ है त। मैले के गर्छु त यही कुराहरू के गर्छु यहाँ कपी गर्छु। अब हाइपोथेसिसमा त्यही नै हो, दुईवटा नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस भइसक्यो। त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स गर्नु पर्यो है। टेस्ट स्ट्याटिस्टिक्स के हुन्छ त यो अन्डर एच not हामीले गरिन्छ। अब जेडको भ्यालु चाहिँ निकाल्ने हो। यसमा के छ त x one bar minus x two bar upon whole root सिग्मा वानको square by N one plus sigma टूको square by N two। यो जहिले पनि N 0 1 follow गर्छ। अब यो के छ त? यहाँ सिग्मा दिएको छ, तर लास्ट स्याम्पल साइज दिएको भएर हामीले के गर्छ, त्यसलाई S1 S2 लेख्छौँ है। तपाईँले डाइरेक्ट लेख्दा पनि हुन्छ, मैले सबै फर्मुलाहरू लेखेँ। X one bar minus X two bar upon S one square लेखिदिने, N one plus S two square divide by N two। अब यसैलाई के गरौँ त? फर्मुलामा राखौँ है। एक्स वान बार भनेको कति दिएको छ त हामीलाई? 68.2 minus 67.5 divide by under root लाउनु पऱ्यो एस वानको स्क्वायर। एस वान कति दिएको छ त? 2.5को स्क्वायर अपन एन वान भने हाम्रो कति छ त? 50 छ है। प्लस यता कति भयो त? 2.8को स्क्वायर डिभाइडेड बाई 50 भयो। अब सबैलाई क्यालकुलेट गऱ्यो भने जेड क्याल आइहाल्यो। 1.32 के आयो त? यो जेड क्याल आयो। जेड क्यालकुलेटेड भ्यालु कति आयो? जेडको भ्यालु 1.32 आयो। अब यस पछाडि के टेस्ट स्ट्याटिस्टिक्स पछि level of significance, level of significance alpha हामीलाई कतै पनि केही भनेको छैन भने कति हुने भयो त? 5% अथवा 0.05 हुने भयो। अब के गर्नु पऱ्यो? Critical value कसरी हेर्नु पर्यो त? 5% लेभल अफ सिग्निफिकेन्समा वान टेल हेर्नु पर्यो, राइट टेल हेर्नु पर्यो। के भनेको त? हामीलाई एथलेटिक्समा बढी हुन्छ भनेको छ, त्यही भएर राइट टेल हेर्दा के हुन्छ त? 5%मा जहिले पनि कति हुन्छ त? जेड ट्याब है, जेड ट्याब इक्वल टु कति हुने भयो त? 1.645 हुन्छ है। टु टेलमा के हुन्छ त? 1.96 हुन्छ भने वान टेलमा 1.645 हुन्छ। त्यस्तै के हुन्छ त यसको? लेफ्ट टेल भयो भने नेगेटिभ हुन्छ, राइट टेल भयो भने के हुन्छ त? पोजिटिभ। एट कति हुने भयो त? 5% level of significance। अब के गर्नु पर्यो त? डिसिजन। जेड क्याल पनि आयो, जेड ट्याब पनि आयो भने अब डिसिजन लेख्नु पर्यो। डिसिजनमा जेड क्याल हाम्रो कति आयो त? 1.32 आयो है। अब जेड क्याल, जेड ट्याब कति आयो त? 1.645। भनेको के भयो त? योभन्दा त यही जेड क्याल भन्दा जेड ट्याबै ठुलो भयो भनेपछि so we do not reject S naught भयो। के भयो त? क्यालकुलेटेड भन्दा टेबुलेटेड भ्यालु ठुलो भयो भने के हुँदैन त? रिजेक्ट हुँदैन एच not. भनेपछि के हुने भयो? There is no significant difference between the who participate in athletics and other student। यिनी दुईटामा के रहन्छ त? सिग्निफिकेन्टली डिफरेन्स केही पनि रहेनछ भन्ने कुराहरू भयो। अब के लेखौँ त? लेख्यौँ है। यही कुराहरू के गर्छौँ त हामीले? यो do not reject भयो भने यही कुराहरू सर्लक्क डिसिजनमा लेखिन्छ। मैले अगाडिको भिडियोमा पनि भन्ने गरेको छु। के छ त? रिजेक्ट भयो भने अल्टरनेटिभको, रिजेक्ट भएन भने नलकै के गर्ने त? डिसिजन लेखिने है त। रिजेक्ट, do not reject लेख्ने, त्यस पछाडि डिसिजन पछाडि हाम्रो कन्क्लुजन पनि के हुन्छ त? त्यही नै हुने गर्छ। यसरी के गर्न सकिन्छ? यो खालको गर्न सकिन्छ। अझ के गरौँ त? एक दुईवटा क्वेसन गरौँ है त। यो अर्को एकदमै रिपिट भएको क्वेसन लेखेको छु है। यसमा पनि गर्ने तरिका उस्तै हो, गर्ने अहिलेका जस्तै हो, तर क्वेसनमा के दिएको छ, क्वेसन पढ्नु पऱ्यो। क्वेसन पढेपछि हामी के हुन्छ? क्लियर हुन्छ। A study on the expenditure behavior of tourist in Nepal reveal that the average expenditure of 100 Indian tourist per day in is होला सायद इन RS कति भनेको छ त? 9200 with standard deviation of 500 भनेको छ। Also average expenditure of 80 Chinese tourist per day is कति भनेको छ? 10,000 with standard deviation 600। Can you calculate that the expenditure behavior of Indian and Chinese tourist in the name भनिरहेको छ, नेपाल हुनसक्छ। क्वेसनमा जे थियो त्यही कुराहरू मैले लेखेको छु। Supported answer with the 5% level of significance भनेको छ। ट्याक्कै अहिलेको जस्तो क्वेसन छ, टु मिन टेस्टकै क्वेसन हो यो। तपाईँहरू आत्तिनु पर्ने कुराहरू केही पनि छैन। अब भिडियो अन्तिम समय हेऱ्यो भने एकदमै क्लियर हुन्छ। यसमा पनि के गर्नु पर्यो त? एउटा चाइनिज लेख्नु पर्यो, एउटा के गर्नु पर्यो त? इन्डियन लेख्नु पर्यो है। हामीलाई सुरुमा इन्डियनको दिएको छ, त्यसपछि के को दिएको छ? चाइनिजको दिएको छ। यसमा स्याम्पल साइज हुने भयो, स्याम्पल साइज N1 N2 मानौँ। एन वान इन्डियनको कति दिएको छ त? 100 इन्डियन दिएको छ भने चाइनिज कति दिएको छ त? 80 दिएको छ है। त्यस्तै अब यहाँ के भनेको छ? एभरेज एक्सपेन्डिचर। कहीँ मिन भन्छ, कहीँ के भन्छ? एभरेज भन्छ है। एभरेज भनेको पनि तपाईँहरूले पक्कै पनि बुझ्नु भएको छ, एभरेज भनेको पनि मिनै हो है। एभरेज भनेको के त? मिन नै हो। मिनै लेखेँ मैले। एक्स वान बार र एक्स टू बार। मिन कति दिएको छ त? एमा 9200, एमा 10,000 दिएको छ है। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन मैले एसटी लेखेँ। अब यो स्याम्पलमा दिएको भएर एस वान एस टू लेखौँ है, डाइरेक्ट फर्मुलामा लागुला। यसमा स्ट्यान्डर्ड डेभिएसन हामीलाई कति दिएको छ त? यसले 500 दिएको छ भने चाइनिजमा 600 दिएको छ। अब यति गरिसकेपछि हामी के गर्छौँ? नल हाइपोथेसिस। नल हाइपोथेसिस के भयो त? एच not जहिले पनि mu one equal to mu two चाहिँ हुन्छ है। टु मिन टेस्टमा जहिले पनि null hypothesis mu one equal to mu two चाहिँ हुन्छ भने यता के हुन्छ त? There is no significant difference between expenditure behavior of Indian and Chinese tourist भनेको छ। के भनेको छ त यहाँ? दुईटा बिच कम्पेयर गर भनेको छ, ग्रेटर देन लेस देनका कुरा गरेको होइन। यसमा के हुने भयो त? टु टेल हुने भयो। यहाँ is equal to हुने भयो भने यता डज not equal to गरेर के गर्ने भयो त? धेरै सिग्निफिकेन्टका there no significant. अगाडिको के थियो त? टेलर then भनिरहेको थियो भने यहाँ त्यस्ता कुराहरू केही पनि गरेको छैन है। Can you conclude that the के भनेको छ त? Can you conclude expenditure behavior of Indian and Chinese in Nepal भन्न खोजेको होला। के छ त? यसरी भनेको छ है। Taller than, greater than, less than भन्यो भने वान टेल हुने भयो भने अब यहाँ त्यस्ता कुरा गरेन भने के भयो? टु टेल भयो है। यो वान टेल टु टेल अन्त कहीँ पनि लाग्दैन कि हामीलाई ट्याबुलेटेड भ्यालु हेर्ने बेलामा के गर्नुपर्ने हुन्छ त? ख्याल गर्नुपर्ने हुन्छ है। अब यहाँ के भन्ने भने अल्टरनेटिभ हाइपोथेसिसमा equal to does not equal to आयो, lesser equal to greater equal to आएन भने टु टेल टेस्ट भन्ने कुरा जान्नु पर्यो। यहीँबाट के हुन्छ त्यो क्लियर हुन्छ, there is significant भनेर। अब म के गर्छु? सबै चार्ज है। यसरी के पर्छ? नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस। अब के गरौँ? Test statistics. Test statistics जहिले पनि के हुन्छ त? अन्डर एच नटलाई मानेर हामी के गर्छौँ त? टेस्ट गर्छौँ। जेड क्याल निकाल्नको लागि अगाडि नै मैले गरिसकेको छु, X one bar minus X two bar upon के गर्नु पर्यो त? मैले सिधै लेखेँ अहिले, एस वानको square divided by N one plus S टूको square divided by N two. यसले के फलो गर्छ त? नर्मल डिस्ट्रिब्युसन फलो गर्छ है। अब यो भ्यालुहरू राख्थ्यौँ, गाह्रो केही छैन। 9200 माइनस 10,000 अपन एस वान भनेको कति छ त? 500को स्क्वायर अपन हाम्रो कति छ त? 100 स्याम्पल प्लस 600को स्क्वायर डिभाइडेड बाई 80। क्यालकुलेट गर्दा अब यो माइनसमा आउँछ, माइनस 9.56 आयो। अब माइनस आयो भने जेड क्याललाई हामीले के गर्नु पर्यो त? मोडुलो लाएर 9.56 राख्नु पऱ्यो। जहिले पनि के गर्छौँ त? यसलाई टी टेस्ट होस् अथवा जेड टेस्ट होस्, यसलाई के गर्छौँ त? मोडुलोमा लाएर हामी के गर्छौँ? पोजिटिभमा लाएर, नेगेटिभमा आए पनि यसलाई मोडुलो लगाएर के गर्छ? पोजिटिभमा राखेर के गर्छ? डिसिजन दिने गर्छ। अब टेस्ट स्ट्याटिस्टिक्स निकालिहाल्यो, जानिहाल्यो। अब लेभल अफ सिग्निफिकेन्स लेख्नु पऱ्यो, कन्टिन्युसली लेख्ने जानु पऱ्यो। मेरो बोर्डमा यता नटेर मैले के गर्छु, यता लेख्ने गरिरहेको हुन्छु। लेभल अफ सिग्निफिकेन्स अल्फा हामीलाई कति भनेको छ त? यी 5% भनेको छ। झ्याप्प के भनेको त? 5% भनेको 0.05 हो। यति कुराहरू लेख्ने। अब क्रिटिकल भ्यालु यही 5% र टु टेलमा हेर्दा के हुन्छ त? 1.96 हुन्छ। मैले अगाडि नै भनिसकेको छु। क्रिटिकल भ्यालु जेड के हुने भयो त? जेड ट्याब इक्वल टु कति हुने भयो त? 1.968, 5% level of significance. 5% level of सिग्निफिकेन्समा कति हुन्छ? टु टेल हेर्दा कति हुन्छ? 1.96 हुन्छ। अब डिसिजन लेख्ने कुराहरू भइहाल्यो। डिसिजनमा के हुने भयो? Z cal equal to 9.56 छ है। अब यता यसरी तपाईँले लेख्नुभयो भने क्लियर हुन्छ। 1.96। अब को कम्पेयर गर्दा कुन ठुलो भयो त? जेड क्याल ठुलो भयो भने जेडतिर यसरी टक्क फर्काइदियो। क्यालकुलेटेड भ्यालु ठुलो भयो भने we reject the के भन्यो? Null hypothesis. So we reject null hypothesis अथवा एच not लेख्दै हुन्छ। अब रिजन लेख्ने बेलामा के लेख्नु पर्यो त? अगाडि हाम्रो do not reject थियो र हामीले एच नटकै लेखिरहेको थियो भने अब के भयो त? Do not reject भइसकेपछि अब के गर्छौँ त? There is significant relationship. यिनीहरूमा के छ? रिलेसनसिप केही चाहिँ छ है भन्ने कुराहरू के भयो त्यसबाट थाहा भयो। अब के गर्नु पर्छ? There is significant difference between expenditure behavior of Indian and Chinese tourist भनेर लेख्नु पर्यो। यसरी के लेखेँ त मैले? डिसिजन लेख्ने गरेँ। यसरी के गर्नु पर्छ? पाँचवटा अथवा छवटा स्टेपहरू हामीले जहिले पनि लेख्नु पर्यो। Null hypothesis, alternative hypothesis, test statistics, level of significance, critical value र डिसिजन लेख्नु पर्यो। जेड टेस्टमा भने टी टेस्टमा भयो डिग्री अफ फ्रिडम के हुन्छ? थपिन्छ। यति कुराहरू के गर्नु पर्छ तपाईँले? हाइपोथेसिस गर्दै गर्दा यति कुराहरू के गर्नुपर्छ? माइन्डसेट के गर्नु तपाईँले गर्नु पर्यो। छवटा स्टेपहरू हामी के गर्नुपर्छ त? गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ है त। अब यसरी टेबलमा पनि दिन सक्छ। टेबलमा दियो भने त झन् सजिलो भइहाल्यो है। के भन्छ त? Sample of two type of electric bulb were tested for the length of life and following data are obtained भनेको छ। स्याम्पल साइज दिएको छ, टाइप फर्स्ट र टाइप सेकेन्ड दुईवटा टाइपको रहेछ, स्याम्पल मिन दिएको छ, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ। अब के भन्छ? Is difference in the mean sufficient to warrant that type first is superior to type second regarding the length of life भनेको छ। यहाँ के भनेको त? सुपरियर के भन्छ, कहिलेकाहीँ ग्रेटर देन, लेटर देन के के हुने भयो, लेस देनका कुराहरू भन्यो भने यहाँ के भने सुपरियर भन्यो। यो भन्दा बित्तिकै के बुझ्नु पर्यो त? यो वान टेलबाट गर्ने हो भन्ने कुराहरू अथवा राइट टेलबाट गर्ने हो भने के भयो त? यो भन्दा यो के भयो त? ठुलो छ भन्ने कुरा अथवा सुपरियर छ भन्ने कुराहरू गऱ्यो भने वान टेलका कुराहरू भइहाल्यो। अब त्यही अनुसार के गर्नु पर्यो त? सेट गर्नु पर्यो। अरू सबै के हो त? अगाडिको जस्तै गर्नु पर्यो। टेबल बनाउनु पर्यो, टेबल यहीँ छँदैछ, यसैलाई के गर्नु पर्यो? नामाङ्कन गर्नु पर्यो है। अब के गरौँ त? यसलाई सारौँ। Type first, type second, sample size N1 N2 नामाङ्कन गरौँ। 40 भयो भने 36, sample mean x1 bar x2 bar 1 2 3 4, यो कति छ? 1036। Sample standard deviation, sample ST भन्दा बित्तिकै S1 भयो है 36, S2 कति भयो त? 40 भयो। अब यति गरिसकेपछि नल हाइपोथेसिस लेख्न परिहाल्यो। नल हाइपोथेसिस त अगाडिको जस्तै हो, सबैमा के हुन्छ त? Mu 1 equal to mu 2, there is no significant difference, there is significance difference between average life of type first and type second bulb. Type first type सेकेन्डमा के छ त? कुनै डिफरेन्स छैन भनेर नल हाइपोथेसिस भयो भने अल्टरनेटिभ हाइपोथेसिसमा के हुने भयो त? अल्टरनेटिभ हाइपोथेसिस H1मा के हुने भयो त? यो चाहिँ सुपेरियर छ, X1 चाहिँ के छ, वानवाला चाहिँ के छ त? सुपेरियर छ टू भन्दा भन्ने कुराहरू छ भने के हुने भयो त? Type first is bulb is superior to type second bulb regarding length of life को आधारमा के छ त? टाइप सेकेन्ड भन्दा टाइप फर्स्ट सुपरियर छ भन्ने कुराहरू भयो भने टेस्ट स्ट्याटिस्टिक्स गर्नु परिहाल्यो। अन्डर के हुन्छ त्यो जहिले पनि नल हाइपोथेसिस। जेड क्याल निकाल्नको लागि फर्मुला अघिकै भइहाल्यो, X1 bar x2 bar upon S1को square N1 plus S2को square N2, normal distribution follow गर्छ। N1 कति दिएको छ, sorry X1 1234 minus 1036, standard deviation हामीलाई 36 को स्क्वायर प्लस 40 को स्क्वायर, यसको अपन कति दिएको छ त? स्याम्पल साइज यसमा 40 दिएको रहेछ, यता के गरेको छ त? 36। अब यो क्यालकुलेट गर्दा 22.59 के आयो त? जेड क्यालको भ्यालु है। जेड क्याल गरिसकेपछि अब के गर्नु त? लेभल अफ सिग्निफिकेन्स गर्नु परिहाल्यो है। Level of significance alpha equal to कति हुने भयो त? 5%, केही पनि भनेको छैन, 0.05। Critical value Z tab equal to 1.645 at 5% level of significance र वान टेल नै हुने भयो। अब डिसिजन लेख्नु परिहाल्यो। डिसिजन जेड क्याल कति भयो त? 22.59, जेड ट्याब कति भयो त? 1.645। अब के भयो त? जेड क्याल नै हाम्रो के भयो त? ग्रेटर भयो। So we reject null hypothesis. Null hypothesis. So there is significant difference. There is के हुने भयो त? Type first is superior than the के भयो त? Type second. Type second भन्दा टाइप फर्स्ट के रहेछ त? सुपरियर रहेछ है। यही के गर्ने हो त? यही अल्टरनेटिभमा भएको कुराहरूलाई के गर्दा रिजेक्ट भइसकेपछि यही कुराहरू के गर्दा डिसिजनमा लेख्ने हो। तपाईँहरूलाई थाहा भइसकिसकेको छ। यसरी के गर्न सकिन्छ? यसरी डिफ्रेन्ट टाइपका टु मिन टेस्टका क्वेसनहरू पनि सजिलैसँग गर्न सकिन्छ है। भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।